Welcome to my new day, new vlog. म चाहिँ सागर खत्री अनि हामीसँग हुनुहुन्छ राजेश दाइ। राजेश खत्री। हाम्रो चिन्जान भएको चाहिँ धेरै वर्ष भइसक्यो, जस्तै 15 वर्ष जति भइसक्यो। म चाहिँ अहिले ट्याक्क 16 वर्ष दाइ भयो भने चाहिँ दाइ चाहिँ 17 वर्ष लाग्नुभयो। दाइको पर्सि बर्थडे आउँदैछ, सबजना भएर ह्याप्पी बर्थडे भन्नुपर्छ।
फागुन 1 गते।
फागुन 1 गते हो दाइको बर्थडे। दाइको बर्थडेको दिन चाहिँ हामी खसी काट्ने प्लान बनाउँदैछौँ। खसी चाहिँ ट्याक्क मगाउने विचार गरिरहेछौँ हामीले। अस्ति यहाँ आएको थियो नि दाइ हामी, यही रवि सरहरूसँग आएको थियो। त्यो दिन आएको थियो दाइ, आयो नि दाइ। त्यो दिन हामी तिन चारवटा सुन्तला बेचिरहेको रहेछ। फेरि आज मैले चाहिँ मास्क किन लगाएको भनेर चाहिँ नसोध्नु होला, मलाई चाहिँ अलि रुगा लाएर अलिक सन्चो थिएन। त्यही नि मेरो अनुहार हेर्नु मन लाग्यो होला भनेर मैले ट्याक्क लाएर एउटा भ्लग बनाएको। ए म चाहिँ मै हो, सबले माया गर्ने खालको मान्छे। मेरो नाम चाहिँ सागर खत्री हो। आज चाहिँ मैले धेरै भ्लग बनाउन सक्दिनँ होला, किनकि मलाई गाह्रो नै भइरहेछ, त्यस्तो कुरा गर्नु नि आइरहेको छैन। अस्तिको भिडियोमा चाहिँ म त्यो धेरै ठुलो ठाउँमा पुगेको थिएँ नि त, त्यही भएर त्यहाँको रुगा सुगा लगाएर अहिले सन्चो नभइरहेछ। यस्तै हो, म फेरि आउँछु नि, टेन्सन नगर्नु है, रुन पर्दैन। म बिरामी भयो भने फेरि रोएर म बस्दिनँ होला, नरुनु होला। यस्तै हो। म चाहिँ अहिले ट्याक्क यो धुलिखेल आइपुग्न लाग्यो। अब हामी चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 5 मा आइपुग्यो।
5 कि 9 थियो?
ए 9 पो हो दाइ चाहिँ, सरी सरी 9 पो रहेछ, झुकिरहेको। अघिल्ला चिसो भयो कि दाइ, हात मिलायो कि तर उत्पात चिसो हो नि त है। कहाँ हिजो त बिहान उडेको थिएँ दाइ होइन, यसो बाहिरतिर हेरेर त पुरै तुसारै तुसारो, हाम्रो घर वरिपरि मात्रै तुसारो भन्ने तलतिर नि नदेखेर, आधा साथी रोपेर नदेखेको दाइ है। हजुर राति केही गरेको थिएन दाइ, राति त मैले त्यो फ्रिज त खोल्ने थिएन, त्यही तुसारो परेछ। तर खास भन्यो भने जाडो महिना किन जाडो भनेर तपाईँहरूलाई थाहा छैन होला। जाडो महिनामा चाहिँ किन जाडो हुन्छ भने चाहिँ मैले घरमा फ्रिज खोलिदिएर हो त्यो जाडो हुन थालेको चाहिँ, नत्र त्यतिको जाडो त हुँदैन। अबदेखि सम्झिनु, बिहान बिहान जाडो वा दिउँसो जाडो भयो भने सागरले घर फ्रिज खोलिदिएर आइदिएछ भनेर सम्झिनु। ठिक छ, जाडो महिना पर्ने मान्छेलाई मलाई ट्याक्क लगाएर पैसा दिनु, कतिको पैसा तिर्नु। कहाँ बल्ल अहिले अलि आनन्द भयो त त्यो अघि भएपछि अलि फ्रेस भएको। अहिले चाहिँ हाम्रो विपिन दाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ। ट्याक्क देखाउनु हुन्थ्यो ट्याक्क। अब यो फेरि भिडियो फेरि बन्द गरेर फेरि अब त्यो ब्याक क्यामेरा लगाएर फेरि देखाउनु पर्छ, त्यही भएर म अहिले देखाउँदिनँ। विपिन दाईको फेस रिभिल चाहिँ म धेरै पछि गर्छु, हाम्रो सेलिब्रेटी दाई हो। अहिले अलिक नदेखाउँ होला। तर यो बाटो चाहिँ अलिक धुलो छैन है दाइ?
माथि बेसी छ के, माथि बेसी उता निस्किने के।
माथि ए मोबाइल अड्डाइरहन नि हातै गरिसक्यो। अब चाहिँ म यो एङ्गलबाट भिडियो बनाउँछु, ट्याक्कै यो एङ्गलबाट नि बनाएपछि ट्याक्क लाएर हुन्छ नि त केटा हो। अनि खाना खाएको हो कि होइन? अनि सबले खाना खाऊ है, टाइममा टाइममा सुत, टाइममा उठ, ट्याक्क लाएर खाना टाइममा खानुपर्छ। ट्याक्क लाएर म फेरि आज पनि भन्छु, यही गरी खाना खानुभन्दा अगाडि मेरो भिडियो आएर छ भने खाना खाएर हेर्नु होला, खाजा खानु छ भने खाजा खाएर हेर्नु होला। खाजा खाँदा खाँदै हेर्न सक्नु हुँदैन होला, फेरि हाँस उठ्ला होइन, फेरि सर्केला, फेरि सागरले यस्तो गर्यो यो
सागर तिम्रो मुजी अलिकति लर्काए छुँदो रहेछ यो।
त्यो छुन्छ नि त मेरो त्यो डबल स्ट्यान्ड त्यो तलतिर झोलिसक्यो क्या त फेरि
कस्तो मलाई बनाएको रहेछ यार, मैले सुताउने
बनाएको त मैले स्ट्यान्डै नयाँ फेरेँ त त्यो त्यहाँ माथि थियो, अहिले फेरि तल आइसक्यो।
तपाईँ अलिकति लर्काए गर्छ, डर लाग्ने यार सुताउने। मलाई फेरि सुताउने त्यो आइसिस।
धेरै नसुताउनु त।
म त अहिले धेरै कुदाउँदिनँ दाइ, म त 30-35 अझै पछाडि डबल लोड भयो भने त होइन, ट्याक्क लाएर 30को स्पिडमा गइरह्यो नि बिस्तारै।
अनि 50-60 भन्दा चाहिँ माथि जान्छ।
म आज फेरि उहाँ उता ताथली पुगेर आएको नि दाइ।
ल आनन्दले चलाइरहेको हुन्छ मुजी, अनि एउटाले आएर त्यसो ओभरटेक गरेपछि रिस उठ्छ कि मुजी अलिकति।
हो हो, गाह्रो छ नि दाइ हामीलाई। अस्ति चाहिँ हामी उहीँ आएर चिया खाएको थियो क्या दाइ। पछि अफिस जाने बेला चाहिँ भने भए त हुन्थ्यो नि त है।
तिमीले भनेन नि त।
ठिक छ दाइ, फेरि अर्को टाइममा आउँदा।
गाउँको
त्यो भण्डारी आइरहेछ दाइ। म अगाडि अगाडि भएको चाहिँ विपिन दाइ हो, विपिन महर्जन दाइ हो। उनीहरूले अहिले चाहिँ बिस्तारै चलाइरहेको छ, नत्र हाम्रो मोबाइलको क्याप चलाउनु नआउने त। उहाँ बिरामी भएर होला दाइ। ए टर्निङ चाहिँ डेन्जर हानिदिने क्या है। मेरो हात चाहिँ आउला जस्तो चाहिँ यो गाडी चाहिँ बिग्रिरहेको रहेछ। ल बनाउने मान्छे छ भने है ट्याक्क लाएर आएर बनाइदिनु, छोटो आएर बनाइदेऊ है तिमी।
सुताउनै नहुने
त्यो ख्यार्र हानिहाल्छ भने त।
तर अघि मान्छे त्यस्तै डर लाग्यो कि
मलाई त डर लाग्छ त यो बाटो चलाउनु, टर्निङै टर्निङ छ त है, कहाँ डर लाग्ने। यहाँ त अब त्यहाँ टर्निङै टर्निङ। त्यो बनापुसी पो दाइ, कि चौकोट निस्केर जाने दाइ।
अब बिपिन दाइले कहाँ भन्छ नि
विपिन दाइ त हाइवे हाइवे लिएर हिँड्ला।
अब हाइवे हाइवे जाने होइन नि।
लास्ट लिएर आउने हो नि। ल मैले आज धेरै भ्लग गर्न सकिनँ, मलाई चाहिँ गाह्रो भइरहेछ, त्यही भएर अब फेरि नेक्स्ट डे आउँछु नयाँ भ्लग लिएर, नयाँ ठाउँमा लिएर। यस्तै हो
दाइ कता जाने हामी? ठुलो बाटो त नजाने है,
दाइ। चौकोटबाट गइदिउँ दाइ।
ठुलो बाटो चाहिँ नजाने, अटो जाँदा लगेन जाने।
अब चाहिँ हामी एकतालि बनेपा पेसी मात्रै हुन्छ। हामी चाहिँ तिनजनाको काम थियो।
जताबाट गइदिन्छ, ठुलो बाटो चाहिँ नलैजानु।
यहाँ र धुलीखेल 3 किलोमिटर रे दाइ।
कता जाने? कता निस्किने सार भाइ भन।
दाइले कता र भने?
मैले बिपिन दाइले जता
त्यतैबाट जाने भयो। दाइको ट्याक्क लाएर यता जान पायो भने ट्याक्क लाएर हुन्थ्यो दाइ है। यस्तै हो। कता र दाइ? ए चौकोटबाट जान लाग्यौँ ल। सबजनालाई खुसीको खबर, हामी चौकोटबाट जान लाग्यौँ। यहाँ अर्को तलसम्म त खाल्टाङ खुल्टुङै हो नि दाइ।
किसान बन्द गर्दा हुन्छ, किसान बन्द गर्दा हुन्छ भाइ।
हुन्छ हुन्छ दाइ,
अब त
जान्छ दाइ, तलसम्म जान्छ। पहिला पहिला अनि त्यही त हो नि दाइ, अनिखेर टाढा टाढा हो भने चाहिँ ट्याक्क बस चढेर गइन्थ्यो नि त दाइ।
बस चढियो, ट्रेन पो होस्टेल बसियो त, नाइनटाखाको बस चढियो, रमाइलो लाग्ने कि। अनि
त्यहाँको साथीहरू पनि त्यतै त्यताका हुने नि त।
त्यताका नभए पनि रमाइलो हुने कि। यस्तो किन रमाइलो भन्दाखेरि त्यत्तिकै त्यता गयो अनि टाइम पास हुने नि त। स्कुल बसमा चढ्नु रमाइलो लाग्ने त्यतिखेर त।
फेरि रुगा लाग्न लाग्यो, फेरि च्याप्पै समात्यो
के लाग्यो अरे?
रुगा, फेरि च्याप्पै समात्यो, के क्या खा ऊ भइथ्यो।
ठुलो बाटो आयो नि त, खार लाग्छ। मास्क लाग्छ नि,
अहिले म भ्लग बनाइरहेको छु दाइ, मास्क लाएर बनाएर हो, टाइम टाइम मात्रै खोजिरहेको दाइ।
मास्क लाउनु, मास्क चाहिँ लगाएर बनाउनु।
होइन मलाई चाहिँ अनुहार छोप्ने मन लाग्दैन क्या दाइ, त्यही भएर नि त। आफ्नो अनुहार त ट्याक्क देखाएर हिँडिरहनु मन लाग्छ। अब म नमरुन्जेलसम्म यही अनुहार हुने हो दाइ होइन, त्यही भएर होइन नगर्ने दाइ मलाई मेरो यही होइन भयो दाइ, योभन्दा हिरोमै छु।
म प्लास्टिक सर्जरी गर्छु त, अनमोल केसीको अनुहार राखिदिन्छु। भ्लगको टाइटल के हुन्छ आजको?
हजुर
भ्लगको टाइटल
भ्लगको टाइटल के हाल्ने त दाइ?
के त तिम्रो तिमीले त्यसो भए
खै के हाल्ने के हाल्ने भने दाइ अस्ति त के के आएर होइन why I quit YouTube भनेर हाल्दा दाइ, त्यसमा नि 111 भ्यू आयो दाइ।
तिमीले हेर, मैले नि हेरेको छु त्यसमा।
मैले तपाईँहरूलाई भाइबाट पठाइदिएको थिएँ नि।
मैले त्यही भएर नि हेरेँ।
मैले भाइबाट त अस्ति कतिजनालाई त्यो पठाइदिई पठाइदिँदै भने सबलाई ऊ सेयर गरेर लिङ्क होइन, त्यही भएर त 111 आएको त।
हो,
भ्युै आउँदैन त।
मात्र है। अब एक गरिब सकेपछि सबैलाई भ्लग पठाइदिने कि।
अब एउटा थम्बनेलले बनाउनु पर्छ त है। अहिले ट्याक्कै तपाईँको र मेरो फोटो हालेर बनाउनु पर्छ।
स्टार्ट गर्नु पर्ला।
अब चाहिँ स्टार्ट गर्नु। ए बुढो यता र खै। यो त ठाडो उकालो छ नि त। कहाँ हिजो दिउँसभरि धोएर बसेँ त म स्कुटरै। ट्याक्क लाएर दिउँसभरि स्कुटर धोइ धोइ है, अनि ट्याक्क लाएर अनि आँगन सागन नि सफा गरेर त्यो बिहान ऊ पानी आउँछ क्या त हाम्रोतिर, त्यो बोरिङको पानी, अनि त्यो पानीले अनि पुरै।
बोरिङ त्यतापट्टि नि बोरिङ हो?
बोरिङै हो दाइ। बोरिङ भने तपाईँको त्यो ऊ पुरै खाल्टो खनेर हाल्छ नि त, त्यो पाइपै पाइप गरेर हाल्छ नि, हो त्यस्तो गरेको छ नि त।
बोरिङ
त्यो हाम्रो ओडातिर सबैतिर घर पछि धारो छ अहिले। आउन चाहिँ फेरि 2 घन्टा जति आयो नि आउँदैन होला है। 5।